नमस्कार, जनास्था संवादको आजको यस कार्यक्रममा हामीले एकजना अर्थशास्त्रीलाई निम्त्याएका छौँ। छिमेकी मित्र राष्ट्र चीनले आगामी जनवरी 1 तारिकदेखि सुरु गर्न लागेको 15औं पञ्चवर्षीय योजनाको बारेमा यतिखेर विश्व र छिमेकी मित्र राष्ट्रहरूमा निकै चासो र चर्चाको विषय बनेको छ। सोही विषयलाई लिएर यसले पार्ने प्रभाव र यसका उद्देश्यहरू र यसले हामीलाई दिन सक्ने विविध खालका चाहिँ शिक्षाको बारेमा छलफलका लागि मैले स्टुडियोमा बोलाएको छु अर्थशास्त्री केशव आचार्यज्यूलाई।
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
आचार्यज्यू, म यहाँलाई हार्दिक स्वागत गर्दछु।
हजुर, धन्यवाद राजेन्द्रजी।
यो चीनले सुरु गर्न लागेको 15औं पञ्चवर्षीय योजनालाई विश्वले निकै नजिकसँग हेरेको हामीले पाएका छौँ। हामी त झन् चीनसँग नजिकै पनि छौँ, हामी आर्थिक हिसाबले पनि धेरै पछाडि छौँ। एउटा अर्थशास्त्रीको हिसाबले यहाँले कसरी हेरिराख्नु भएको छ?
अब चीन चाहिँ हाम्रो छिमेकी मात्रै होइन, हामीलाई आपद विपद पर्दाखेरि उसको आर्थिक अवस्था कमजोरै भएको बेलामा पनि 1950-60को दशकमा पनि हामीलाई आर्थिक सहयोग गरेको हो। हाम्रो पूर्वाधार विकासमा, हाम्रा यो प्राविधिक यो इन्जिनियर डाक्टरहरूलाई पढाउने कुरामा खाद्यान्न सहयोग लगायत प्राविधिक सहयोगहरू गरेको हो। त्यसैले हामीलाई छिमेकीको नाताले पनि र एउटा भरपर्दो सहयोगी राष्ट्रको नाताले पनि चीनको विकासले हामीलाई असर गर्छ। तपाईँले भनिहाल्नुभयो, अब चीन अहिले संसारको भनौँ न अमेरिका पछिको एकदम ठुलो आर्थिक शक्ति हो र हामी अर्थशास्त्रमा एउटा पर्चेजिङ पावर प्यारिटी भन्छौँ, त्यो मुद्राको क्रय शक्ति कति हो त्यो हिसाबले हेर्नुभयो भने $1ले कुनै एउटा चिज चीनमा कति आउँछ, अमेरिकामा कति आउँछ, नेपालमा कति आउँछ भनेर त्यो डलर किन्न सक्ने क्षमता त्यो हिसाबले हेर्ने हो भने अहिले पनि अमेरिकाभन्दा चीनको अर्थतन्त्र ठुलो छ।
किन्न सक्ने क्षमता।
त्यसैले संसारभरि र फेरि विगत यो भनौँ न 14औं योजनादेखि चाहिँ उनीहरूले यो विज्ञान प्रविधिमा धेरै प्राथमिकता दिएको छ। उनीहरूको सामाजिक विकास, खास गरी शिक्षा र यो औषधि, यो फार्मेसीहरूमा पनि एकदमै विकास गरेको छ। हजुर
चीन त्यत्रो विशाल देश, भौगोलिक रूपमा पनि, जनसङ्ख्याको हिसाबले पनि, अर्थतन्त्रको हिसाबले पनि ऊ 15औं पञ्चवर्षीय योजना ल्याउँदैछ।
हजुर हजुर हजुर।
हामी सानो मुलुक छौँ, हामी आर्थिक रूपमा पनि अलिक पछाडि नै छौँ। सबै हिसाबले हेर्दाखेरि हामी चाहिँ यो पञ्चवर्षीय योजनामा चाहिँ 16औंमा पुगेका छौँ नि।
होइन, यो गजबको प्रश्न गर्नुभयो। हाम्रो के भयो भने यो राजा महेन्द्रले शासन लिएपछि 2019देखि 22सम्मको 3 वर्ष योजना भयो। त्यसपछि यो हाम्रो बहुदलीय व्यवस्था आइसकेपछि 10औं योजनासम्म चाहिँ हाम्रो पञ्चवर्षीय हो। त्यसपछि 11औं, 12औं, 13औं, 14औं र दोस्रो हाम्रो 5वटा योजना चाहिँ त्रिवर्षीय रहे, 3-3 वर्षको। अब 15 यो चाहिँ जम्मा 3टा पञ्चवर्षीय योजना हुनेमा हाम्रो योजनाको सङ्ख्याको हिसाबले हामी 5वटा योजना गऱ्यौँ। त्यसैले गर्दाखेरि यो हामी चाहिँ 16औं योजनामा प्रवेश गऱ्यौँ अस्ति साउन 1 गतेदेखि। अब उनीहरूको चाहिँ सुरुदेखि नै जहिलेदेखि अब चिनमा कम्युनिस्ट क्रान्ति भयो त्यो बेलादेखि नै 5-5 वर्ष 5-5 वर्ष गरेर उनीहरूले 14वटा पञ्चवर्षीय योजना गर्दाखेरि चाहिँ 14 पञ्च 70 वर्ष भयो।
यहाँ अर्थशास्त्रीको नाताले उनीहरूले कुन सिद्धान्तमा चाहिँ आधारित भएर यो योजनालाई अगाडि सारेको देख्नुभएको छ यहाँले?
अब हेर्नुहोस् है, यो 14औं पञ्चवर्षीय योजना सम्बन्धमा यो दार्शनिक सैद्धान्तिक रूपमा हेर्दाखेरि उनीहरूले समाजवादको आधारभूत आधारशिला चाहिँ तयार पारे है। अब चाहिँ 15औं योजनाबाट आगामी चीनको लक्ष्य भनेको चाहिँ अब यो समाजवादी आधुनिकीकरणमा जाने उनीहरूको चाहिँ लक्ष्य हो। समाजवाद त छँदैछ, त्यो समाजवादलाई अझै समुन्नत, अझै जनमुखी, अझै लोकतान्त्रिक, होइन, अझै वैज्ञानिक र आर्थिक मात्रै होइन सामाजिक पनि। तपाईँ हामी चाहिँ 15औं योजना 16औं योजना भन्छौँ, विकास योजना। उनीहरूले उनीहरूको नै यो चिनिया 15औं वर्षीय आर्थिक तथा सामाजिक विकास योजना भन्छ उनीहरूले, होइन। त्यसैले चिनी
भनेपछि अर्थतन्त्रसँग उनीहरूले सँगसँगै समाज
उनीहरू विकास पनि सामाजिक विकासलाई पनि सँगसँगै लगाएको छ, आर्थिक र सामाजिक विकास।
पुरा
र त्यो आर्थिक तथा सामाजिक विकास पनि होइन, उनीहरूले आर्थिक र सामाजिक विकास योजना भनेको छ। अब समाजवादी समुन्नत समाजवादी आधुनिकीकरण गर्ने भन्ने चाहिँ उनीहरूले जुन हिसाबले त्यो होइन यो आधारपत्रमा चाहिँ उनीहरूले यो मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधारा, देङ सियाओपिङ सिद्धान्त र नवयुगको लागि चिनिया विशेषता सहितको समाजवादको निर्माण, यति चारवटा दर्शन र सिद्धान्तले चाहिँ यो 15औं योजना प्रेरित भएको देखिन्छ।
चीनले यो भनिराखेको समाजवाद र अनि हामी कहाँ पनि यहाँ कहिलेकाहीँ समाजवादका कुराहरू उठ्छन्, यो मेल खान्छ?
होइन त पटक्कै मेल खाँदैन। 72 सालमा जारी संविधानमा हामीले भने पनि हामी चाहिँ जुन त्यो सुरुमा यो बहुदलीय व्यवस्था पुनर्स्थापनापछि जे बजार उन्मुख अर्थतन्त्र हामीले भनेका थियौँ त्यसैमा हामी बग्यौँ। त्यसैले र उनीहरूले चाहिँ उत्पादनका शक्ति र उत्पादन सम्बन्धलाई अझ दरिलो पार्ने काममा उनीहरू गए।
चीनले भन्ने गरेको उत्पादन, हामीले बुझ्ने गरेको उत्पादन कृषि, बजारमा बारी खेतका उत्पादनलाई मात्र सम्झिने भयौँ यहाँ।
हजुर हजुर।
चीनका उत्पादन भनेको चाहिँ सेवा, उद्योग, कृषि सबै खालका उत्पादन पर्छन्,
चीन चाहिँ बिस्तारै अब औद्योगिकरण त अब अन्तर्राष्ट्रिय कारखाना भनिन्छ चीनलाई, होइन। त्यो संसारलाई दैनिक उपभोगमा चाहिने यो सियो धागोदेखि लिएर तपाईँको त्यो विद्युतीय गाडीदेखि लिएर होइन, अब यो फार्मास्युटिकल एकदम एडभान्स। अहिले तपाईँको अमेरिका होस्, भारत होस्, युरोपमा होस्, चिनियाहरूले कच्चा पदार्थ नपठाउने हो भने त्यो युरोप अमेरिकामा डाक्टरले जुन औषधि लेख्छन् प्रेसक्रिप्सन, त्यो उनीहरूले बनाउनु सक्दैनन्। त्यो कच्चा पदार्थ यही नै छ।
औषधि बन्दैन।
यो बायोमेडिसिन, बायो इन्जिनियरिङ होइन धेरै आउँछ। र अहिले यो 15औं योजना चाहिँ उनीहरूले सेवा क्षेत्रलाई चाहिँ एकदमै प्रोत्साहन गर्ने गरे। त्यो भनेको मतलब सेवा क्षेत्र भनेको चाहिँ बिमा, ब्याङ्किङ, पर्यटन अनि यो IT, यो क्षेत्रलाई चाहिँ उनीहरूले एकदम सँगसँगै समानान्तरै रूपमा त नभनौँ, यसलाई पनि अझै समुन्नत गर्ने, अझै गाढा बनाउने हिसाबले उनीहरूले योजना ल्याएका छन्।
अब यो आफ्नै देश बनाउने कुरो चाहिँ चिनियाहरूले चाहिँ भनिरहँदाखेरि चीनको 15औं पञ्चवर्षीय योजनाको चाहिँ विश्वमा यति धेरै चर्चा, कतिपय अवस्थामा नकारात्मक चर्चा पनि भएको पाउँछौँ, कतिपय ठाउँमा फेरि सकारात्मक चर्चा पनि छ। किन यो अरूलाई चासोको विषय हो र यो?
धेरै चासोको विषय हो। अब अघि पनि भने मैले, चीन चाहिँ संसारको दोस्रो ठुलो अर्थतन्त्र। र अर्को कुरा तपाईँले यो BRI होइन, उनीहरूले संसारसँग एकीकरण, इन्टिग्रेट गर्ने संसारको अर्थतन्त्रसँग भन्ने तपाईँको पानी जहाजदेखि लिएर रेलदेखि लिएर एयरपोर्टदेखि लिएर कारखानादेखि लिएर अस्पतालदेखि लिएर सारा कुरा अब सैकडौँ देशमा उनीहरूले त्यो लगानी गरिरहेछ। हामी पनि यो भारतले नाकाबन्दी गरेपछि तत्कालीन प्रधानमन्त्री केपी ओली गएर BRI सही गरेर आउनुभएको थियो 2017, सन् 2017 सालमा। त्यसैले यो धेरैलाई चासोको कुरा हो चीनको विकास। 80को दशकदेखि 30 वर्षसम्म, सन् 2010सम्म लगातार 2 अङ्कको आर्थिक विकास भयो। र हामीले संसारको आर्थिक विकासको इतिहास हेऱ्यौँ भने त्यो एउटा मिसाल भन्ने एउटा उदाहरण कहीँ पनि नभएको। त्यसैले संसारलाई सहयोग गर्ने होइन, अनि विकासको नयाँ नयाँ मोडल परीक्षण गर्ने, ज्ञान विज्ञान उत्पादन गर्ने है। चीनले गरेको यो प्रगति चाहिँ संसारमा अद्वितीय, कहीँ पनि नभएको यत्रो ठुलो अर्थतन्त्र। फेरि अब पश्चिमा मुलुकमा त प्रतिद्वन्द्वी भए होइन, चीन चाहिँ अब अमेरिकाको एक नम्बरको प्रतिद्वन्द्वी भयो होइन, उसले भनेकै छ उसको राष्ट्रिय सुरक्षा नीतिमा।
चीनले त आजका दिनसम्म यो यही पञ्चवर्षीय योजनाको चाहिँ जुन आधारपत्र हामीले फ्रेमवर्क मात्रै हेर्दाखेरि पनि चीनले आफ्नो विकासको कुरो बाहेक अरू देशलाई चाहिँ मेरो यो दुश्मन यो हो भन्ने ढङ्गले कहीँ कोट गरेको त देखिँदैन।
छैन,
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
यसैमा पनि छैन। के मात्रै भनेको छ भने यहाँ यसमा यो जुन अवधारणा पत्र छ होइन, अक्टोबर 23 मा सी जिनपिङले प्रस्तुत गर्नुभएको, त्यसमा चाहिँ एउटा च्याप्टर चाहिँ चीनको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दाखेरि चीन चाहिँ बहुध्रुवीय विश्वको परिकल्पना गर्न चाहन्छ र सबैसँग सहकार्य गर्न चाहन्छ र हामीसँग विकास भएको प्रविधिहरू खास गरी यो गरिब होइन, यो दक्षिणी गोलार्धका मुलुकहरूको लागि र अरू सबैको लागि हाम्रो ज्ञान विज्ञानमा हामीले सिकेको अनुभव होइन, यो कृषि आदि आधुनिकीकरणमा हामीले सिकेको अनुभव हामी चाहिँ अरूसँग सेयर गर्न चाहन्छौँ, बाँड्न चाहन्छौँ भन्ने छ। तर तोकेर होइन उसले चाहिँ यो हाम्रो शत्रु हो भन्ने कसैलाई पनि भन्नु
चीनले अहिले पछिल्लो दिनमा आर्थिक विकास सँगसँगै जुन अघि नै यहाँले पनि उठाउनुभयो, अर्थतन्त्र सँगसँगै उनीहरूले समाजका पनि कुराहरूलाई जोडेको कुरोमा यो सामाजिक सुरक्षाको विषयलाई कसरी उठाएको छ?
हो। हो, सामाजिकमा चाहिँ उनीहरूले शिक्षा, सरसफाइ, जनस्वास्थ्यलाई एकदमै महत्त्व दिएको छ। अब शिक्षाको गुणस्तर एकदमै उकास्ने के भनेको छ भने अहिले जुन आधारभूत शिक्षा भन्छ हाम्रो 8 क्लाससम्मलाई भन्छ क्यारे बेसिक एजुकेसन भनेर, उनीहरूको चाहिँ यसको अवधि लम्ब्याउने। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ पूर्व स्कुल होइन, यो क्लासमा जाने 1 2 3 क्लासभन्दा जानुभन्दा अगाडिको त्यसको चाहिँ गुणस्तरमा एकदमै सुधार गर्ने र यो खानेपानी होइन, ढल निकास र गाउँ गाउँमा अहिले यो योजनामा मलाई पनि धेरै आनन्द लाग्यो यो पढ्दाखेरि, गाउँ गाउँमा आधुनिक वैज्ञानिक टोयलेट पुर्याउने र चिनिया संस्कृति र सभ्यताको अपिल होइन, यसको आकर्षण, यसको ग्रहणशीलतालाई संसारभरि विस्तार गर्ने, यो विकासलाई प्रविधिको विकासमा पनि जोड्ने भन्दा उनीहरूले चाहिँ यो ज्ञान चाहिँ समग्र मानवको लागि हो होइन, त्यसैले यस्तोमा सबैको पहुँच हुनुपर्छ भन्ने हिसाबको चिनिया अवधारणा हो। र भने नि सामाजिक विकास, आर्थिक विकास, कृषिमा सबैमा प्रविधिलाई जोड्ने।
अहिले यो पञ्चवर्षीय योजनाको कुरा गरिरहँदाखेरि चाहिँ चीनको त्यो बेलाको सांस्कृतिक क्रान्ति अनि अहिले चाहिँ सांस्कृतिक सक्रियता, यो दुईटालाई कसरी हामीले जोड्न सक्छौँ?
हजुर हजुर। अब यो बडो विवादास्पद विषय हो होइन। अब कतिले चाहिँ के भन्छन् भने त्यो सांस्कृतिक क्रान्ति नभएको भए चीनमा समाजवादको विकास यति गहनतम तल जरासम्म जाने थिएन भन्ने पनि छ। र कतिले चाहिँ यो एकदम उडन ठेउलो भन्ने भयो। त्यति बेलाको त्यो जुन कल्चरल रेभोल्युसन, सांस्कृतिक क्रान्ति ग्याङ अफ फोरले गरेको र अहिले चीनले ल्याउन थालेको, पहिलेदेखि नै ल्याएको हो। 15औं योजनाको जुन आधारपत्र छ त्यसले चाहिँ यसलाई अझ सघन बनाउने र यो चाहिँ सामाजिक विकास, आर्थिक विकास, प्राविधिक विकास, शैक्षिक विकास, अन्तर्राष्ट्रिय सम्बन्धको विकास सबैसँग जोडिन्छ। यो एउटा एकदम वैज्ञानिक संस्कृति ल्याउनु खोजेको, त्यसैले दुईटाको तुलना गर्न मिल्दैन।
म आर्थिक विकासकै कुरा गरिरहँदाखेरि चाहिँ चीन चाहिँ अहिले पछिल्लो दिनमा यो नवप्रवर्तनमा पनि एउटा उदाहरणीय अर्थतन्त्रको रूपमा अगाडि आइराखेको छ।
हो,
यो केही पाइएको छ यसमा, यो अहिलेको चाहिँ आधारपत्रमा?
व्यापक रूपमा चाहिँ आइरहेको छ। ब्रेक थ्रो गर्ने गरी एकदम आधारभूत विकास गर्ने, त्यसको लागि चाहिँ इन्टिग्रेटेड सर्किट्स है को विकास गर्ने, औद्योगिक मेसिन टुल्स अत्याधुनिक गर्ने, अनि अत्याधुनिक औजार निकाल्ने, अनि यो बायो म्यानुफ्याक्चरिङ, यो जैविक होइन, त्यसमा जोड दिने, यो सबै नवप्रवर्धनका कुराहरू।
जैविक।
त्यसपछि प्राविधिक र औद्योगिक नवप्रवर्धनलाई जोड्ने, त्यो नवप्रवर्धनमा उनीहरूको एकदमै जोड छ है। त्यसैले यो नवप्रवर्धन, वैज्ञानिक विकास र प्रविधि र विज्ञानलाई उद्योग, कृषि, जनजीवनसँग जोड्ने, हुँदा हुँदा संस्कृतिसँग जोड्ने। अब अहिले चीनको चाहिँ भनाइ चाहिँ के छ भने यो पठन संस्कृतिको विकास गर्ने र एआई, यो कृत्रिम बौद्धिकता सम्बन्धी त्यो ज्ञान चाहिँ जनसाधारण स्तरसम्म पुर्याउने होइन, त्यस्तो खालको पुस्तकालयहरू अब उनीहरूले प्रिफेक्चर भन्दो रहेछ, हामी पालिका भन्छौँ, पालिका पालिकासम्म पुर्याउने
अब एउटा महाशक्ति राष्ट्र पनि हो, यसले राष्ट्रिय सुरक्षाको बारेमा, अन्तर्राष्ट्रिय सुरक्षाको बारेमा केही बोलेको छ?
धेरै। तर यहाँ चाहिँ के छ भने सबभन्दा महत्त्वपूर्ण कुरा यो कम्युनिस्ट पार्टीको एकदम केन्द्रीकृत, एकीकृत, उच्च क्षमतायुक्त र एकदम शक्तिशाली पावरफुल नेतृत्व। उनीहरूले त्यो अङ्ग्रेजीमा अथोरिटेटिभ नै भनेको छ। त्यसैले यो राष्ट्रिय सुरक्षाको गर्दाखेरि पनि महत्त्वपूर्ण कुरा चाहिँ यो पार्टीको नेतृत्वको गुणस्तरको विकासलाई लिएको छ। र अब के भनेको छ भने यो विदेशी हस्तक्षेप, नाकाबन्दी होइन, तिनीहरू भयो भने त्योसँग हामी कसरी त्यो शक्ति के गरी निर्माण गर्ने भन्ने राष्ट्रिय सुरक्षा नीतिको उनीहरूको एकदम सबभन्दा पहिलो प्राथमिकतामा छ। त्यो त्यहाँ चाहिँ कसैले राजनीतिक सुरक्षामा खतरा खलल ल्यायो भने त्यसको मुकाबिला के गरी गर्ने, के गरी सम्बोधन गर्ने। त्यस्तै हेर्नु राष्ट्रिय सुरक्षामा खाद्य सुरक्षा, ऊर्जा सुरक्षा, महत्त्वपूर्ण उद्योग र आपूर्ति श्रृङ्खलाको सुरक्षा होइन, र ठुल्ठुला पूर्वाधारको सुरक्षा है। यहाँ खालि सैनिकको मात्रै कुरा छैन। त्यस्तै तपाईँको साइबर स्पेस, तथ्याङ्क, त्यो चिनिया तथ्याङ्क, त्यहाँको जनताको प्राइभेट लाइफको कुरा होला, त्यहाँ कतिपय आविष्कारका कुरा होला होइन, र त्यो तथ्याङ्कलाई बङ्ग्याएर चीनमा चाहिँ नचाहिँदो हिसाबको चाहिँ दुःख दिने त्यो होला।
डेटाहरू
अनि यो भनौँ न कृत्रिम बौद्धिकता, त्यसको सुरक्षा, अनि यो जीव विज्ञानको सुरक्षा, त्यसपछि पर्यावरण सुरक्षा, राष्ट्रिय सुरक्षा हेर्नुहोस्, त्यसपछि यो न्युक्लियर एनर्जीको सुरक्षा, त्यसपछि डिप सी समुद्रको सुरक्षा, त्यसपछि पोलर रिजन, त्यो एकदम ध्रुवीय क्षेत्र, त्यो भन्नाले जुन आर्कटिक सबभन्दा उत्तरपट्टि आर्कटिक ओसन छ, त्यहाँ चीनले चाहिँ हाम्रो पनि यसमा संलग्नता हुनुपर्छ भनेर भनेको छ र त्यहाँ अनुसन्धान गरिरहेछ उनीहरूले। त्यसैले पोलर रिजनको, त्यसपछि लो अल्टिच्युड एयर स्पेस होइन, त्यो हवाईजहाज चाहिँ अब त्यो 30,000, 35,000, 40,000 फिट उड्छ। तपाईँको डोमेस्टिक फ्लाइट पनि, आन्तरिक उडान पनि 12-15 हजारमा उड्छ। त्यसैले उनीहरूको राष्ट्रिय सुरक्षामा लो अल्टिच्युड एयर स्पेस, तपाईँको अलिक कम उचाइमा जुन हवाई मार्ग छ, हवाई क्षेत्र छ, त्यसको सुरक्षा। र सुरक्षामै अर्को के आएछ भने सार्वजनिक सुरक्षा बल्ल आयो होइन। अनि सार्वजनिक सुरक्षाको सुशासन, सामाजिक सुशासन पनि राष्ट्रिय सुरक्षामा आएछ। पार्टी निर्माणको कुरा राष्ट्रिय सुरक्षामा आएछ। नागरिकको आचार संहिता राष्ट्रिय सुरक्षामा आएछ।
भनेपछि राष्ट्र भनेको जमिन मात्रै होइन।
त्यसैले होइन, त्यो चाहिँ तपाईँको डिप सी समुद्र मात्रै होइन, होइन, समुद्रको गहिराई जस्तो अब राष्ट्रिय सुरक्षा भनेको चाहिँ एकदम विस्तृत जलथल नभ सबैमा चाहिँ आएछ। अब स्वास्थ्यको सुरक्षा पनि आएछ, मान्छेको जनस्वास्थ्यको, खाद्यको कुरा आयो, पोषणको कुरा आयो। त्यसैले यो राष्ट्रिय सुरक्षामा उनीहरूको नेसनल डिफेन्स, नेसनल सेक्युरिटी भनेको चाहिँ कुनै एउटा सेनाले होइन पिएलएलाई यसो गर्ने उसो गर्ने मात्रै होइन, जनताले खान पाउनु पर्यो, त्यो राष्ट्रिय सुरक्षाको विषय भयो।
छिमेकी मुलुकको चाहिँ पञ्चवर्षीय आगामी पञ्चवर्षीय योजनाको बारेमा नजिकबाट निहालिराख्दाखेरि आजभन्दा 30 वर्ष अगाडि 51 सालको मनमोहन अधिकारीको नेतृत्वको सरकारले ल्याएको बजेटमा जुन 100 रुपियाँ घोषणा गरिएको थियो, सामाजिक सुरक्षाको सूत्रधार को टोलीमा यहाँ पनि हुनुहुन्थ्यो।
हो, म थिएँ।
30 वर्षको बिचमा चीनले यति धेरै जनतालाई, राज्यलाई र ओभरअल यो विश्वकै सुरक्षाको लागि चाहिँ यस्तो खालको योजना ल्याइराख्दाखेरि तपाईँहरूले ल्याउनु भएको त्यो बेलाको सुरक्षाको आधार आज कहाँ पुगेको छ?
सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
51 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारले ल्याएको चाहिँ राष्ट्रिय सुरक्षा भन्दा पनि सामाजिक सुरक्षाको कुरा थियो। गाउँ गाउँमा जहाँ विकासै पुगेको छैन, मान्छेले सिटामोल किन्न सक्दैन, त्यो पनि राज्यबाट पाएको त्यो 100 रुपियाँ त के के नभयो त्यो। अब महिनै पछि 100 रुपियाँ आउँदा त त्यो त एकदमै ठुलो त्यो खुसीको पनि अहिले भनौँ न, मलाई 10 करोड चिट्ठा पऱ्यो भने म जति खुसी हुन्छु होला, त्यहाँ आम मान्छे गरिबीको रेखामुनि रहेका मान्छे त्यति खुसी चाहिँ भएको थिए।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
अनि यसरी यो चीनको आधारपत्र 15औं योजनाको मलाई पनि धेरै जानकारी भयो। यो चाहिँ बिल्कुल होइन, यो पुरा कम्युनिस्ट पार्टीको नेतृत्वमा र नेतृत्वलाई पनि छाडा छैन, यसरी बाँधिएको छ होइन। कम्युनिस्ट हामीलाई के लाग्छ भने बाहिरबाट हेर्दा तानाशाही हो भन्ने होइन, नेतृत्वका पनि सीमा छन्, उसले जे पाए त्यही गर्न पाउँदैन, उसको चाहिँ जनताले मोनिटर गरिरहेछ, त्यो केन्द्रीय नेतृत्वसम्म पुग्छ। ए भन्दा पार्टीले यस्तो राम्रो वैज्ञानिक जनोपयोगी योजना चाहिँ निर्माण गर्न सक्दो रहेछ।